चाहिँ बाबालाई चाहिँ अब चाहिँ हामी मुसुम यस्तरी भोलि बार्बिक्यू, हाम्रो बार्बिक्यूको लागि चाहिँ बनाउँदै हामी।
यो पनि फेरि पेट्रोल सिद्धिनु लाग्यो
है।
कि यस्तो के यहाँ।
कागती नै खानु आएन दाइले।
हेलो हेलो कालो, गुड मर्निङ कालो, गुड मर्निङ। के भइरहेछ कालो? के चल्दैछ यहाँ?
आलुको लागि अचार अचार
यहाँ चाहिँ भ्याइसकेको छ है।
अझै अलि छिटो आउनुपर्छ। लसुन छिल्नु छिटो।
यहाँ के यो के हो त फेरि?
आलु हो।
ए ठिक छ, यहाँ पनि आलु बन्द रहेछ। हाम्रो आजको पार्टीको लागि चाहिँ पुरा तयारी धमाधम धमाधम चल्दैछ होइन। सो आज चाहिँ विशेष गरी चाहिँ आज चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ दर खाने कार्यक्रम जस्तै, तर हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो दाईहरूले चाहिँ आफ्नो सबै आफ्नो दिदीबहिनीहरू चेलीबेटीहरू सबैले बोलाएर चाहिँ पार्टी खुवाउँदै हुनुहुन्छ। सो त्यो पार्टीमा हामी पनि संलग्न हुँदैछौँ आज। ठिक छ। खै कहाँ छ, कहाँ छ ऊ? के अरे ऊ कहाँ छ हो?
दिदीसँग माग्नु दिदी।
ए पुरा पुरा हाम्रो सामानहरू यस्तो चाहिँ
कहाँ दिदी पुग्यो त उताकोबाट डोरीबाट
आऊ त्यहाँ भित्र हेर त टाङ्गेमा।
सेलरोटीहरू यहाँ पनि पुरा सामानहरू रेडी भइरह। गुड मर्निङ दिदी, गुड मर्निङ दिदी, तयारी भइरह दिदी?
मर्निङ मर्निङ, तयारी भइराखेको छ। आज कति आज नि वेदरले साथ दियो हामीलाई, हेर कर।
ठिक छ। अघि घाम त लागेको छ र अहिले
आज त छ दिनभरि घाम छ।
सही भइहाल्छ। ठिक छ।
यही टमाटरको अचारहरू,
यहाँ चाहिँ पुरा पकाउँदै हुनुहुन्छ दिदी। यो के हो अन्डा?
चटनी अचार, त्यो त भाइको त्यो प्रोटिन अम्लेट यहाँ।
ए ठिक छ। ल
आपा भाइलाई पनि बोलाउँछ यता।
आज चाहिँ हाम्रो रिना चाहिँ बिहान बिहान चाहिँ कफी बनाएको छ है। ठिक छ। चिनी ठिकै हालेर चाहिँ कसले यार, कफीमा पनि चिनी कसले हाल्छ भन्नु हाल्छन् कि नै?
हाल्छन् कसरी
ठिक छ, हुन्छ त है, हुन्छ सही हो। अनि गाइस तपाईँ कसैले उ गर्नुभएको थियो बिहान बिहान पिज्जा खाइदिनु भएको थियो? कसले खान्छ देख्नु भएको छ? यो मान्छे खान्छ बिहान बिहान पिज्जा। ऊ त्यो त धेरै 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 छन् त्यहाँ पिज्जा।
यो सबै मैले खाने हो।
यो खान्छ यो मान्छे मोटो भयो हेर्नु मलाई होइन, मोटो भयो मोटो भयो भनेर पुरा गुनासो गरिरहेको छु, म त मोटो भयो म एक्सर्साइज गर्छु भनेर आउँछ होइन। अनि यस्तो पिज्जा हेर्नु त, यस्तो पिज्जाहरू मोमोहरू खाएपछि मोटाइन्न त होइन गाइस। यस्तो त अबदेखि चाहिँ म खानामा कन्ट्रोल गर्छु भन्ने होइन, तर चाहिँ खाने फेरि अब कमसेकम भात तरकारी खायो हुन्थ्यो नि, भात तरकारी थोरै थोरै खायो हुन्थ्यो नि होइन। पिज्जा बर्गर अनि विङ्स खाएपछि मान्छे नमोटाएर के होला है, त्यही हो। तर म नि कफी चाहिँ त्यस्तो धेरै खान थिएँ, कहिले कसो मात्र खान्छु। आज ट्राई गर्दैछु, खाइरहेको छु भनौँ।
कस्तो बिल्ला कुरा आउँछ यार वेदर स्पनमा त्यत्रो।
नै कहिले कसो खान्थ्यो भने त्यहाँ भयो भने कहिले कसो खान्थ्यो भने त्यहाँ सो त्यस्तरी रेगुलरली चाहिँ कहिले यस्तरी खान थियो कि चाहिँ कफी त्यस्तो धेरै मन पर्छ, म चियाहरू कफी त्यस्तो धेरै मन पर्दैन। आजको चाहिँ कस्तो हुन्छ, तर मेरो चाहिँ काम छ, दिउँसो जानुपर्ने छ छिटो, अहिले 12:30 बजी निस्किन्छु म चाहिँ।
सकेसम्म हामीले पुरै देखाउने कोसिस गर्छौँ हजुरहरूलाई।
म गए पनि तिमीले बनायो नि त अलिअलि भिडियो, नभए दाइले बनाउँछ, एक जस मेमोरी हुन्छ नि त।
बनाउनु के यस्तो
मैले चाहिँ ऊ के भन्छ अरे यो पुरा भिडभाड चाहिँ हेर्न अलिकति पाउँदैन जस्तो छ है, तर त्यही पनि
के के भइसक्यो होला भित्र?
आज त करानको भिडियोमा नि हामी आउने।
बनाउनै पऱ्यो नि हाम्रो मेमोरी पछि।
बजेलाई ल्यायो
ओहो, म अलि राम्रोसँग बस्छु।
बस स्विट 20 राज समाज भर्खर त 16 वर्ष भएको छ भनेपछि
कसले दिछ भनेको?
राज समाज आफै भन्छ त।
आफूले दिछ भनेको?
हजुर
रायो सामान र म त द्वाली हो।
हो र
साँच्चैको?
जुवाली भने
एउटै मतलब
एउटै मतलब एजको के
ए त्यही त, राज समाज भर्खर 16 वर्ष भनेपछि त्यही भन्छ जहिले पनि केही भनेपछि होइन, पत्रकार सोधेपछि कति वर्ष भयो भने सोधेपछि त्यही हो, म भर्खर स्विट 16 हो भन्छ।
एउटै
हाम्रो चाहिँ यहाँ प्याज, हाम्रो चाहिँ यो आलु
बजु चाहिँ के खायो
बजु सन्चै हुनुहुन्छ?
सन्चै रोटी खाँदैछ।
मौसम चाहिँ आज चाहिँ मौसम चाहिँ बवाल गरेको छ जे होस्।
साथ दिएर हामीलाई कोही अलि पाकेछ, कोही अलि भएछ यो।
ल अब चाहिँ हाम्रो बार्बिक्यूको लागि चाहिँ यहाँ रेडी हुँदैछ तयारी। हाम्रो रिनाले यो कार्ड दिन्छन् सेफ।
के रे दिदी, के भन्नुभयो दिदीले?
स्वागत छ दिदी तपाईँलाई, स्वागत छ स्वागत छ।
के दिदी भन्नु त?
दामी देखाएको छ अचार त।
है बल्ल मोलेको त कलरफुल भएको झन् राम्रो देखेको है।
हजुर। पुरा भइरहेको छ यहाँ चाहिँ हाम्रो एकदमै कामहरू चाहिँ एकदम फटाफट फटा भइरहेको। यहाँ चाहिँ अब हामी आगो बाल्छौँ, त्यसपछि चाहिँ हामी बार्बिक्यूको लागि चाहिँ कोर्ने व्यवस्था हुँदैछ। हामीले चाहिँ होइन, हामीले चाहिँ यो आजको लागि चाहिँ हिजोदेखि नै तयारी गरिरहेको थियौँ कि है। र हामीले हिजो के के तयारी गरेका थियौँ है, कसरी तयारी गरेका थियौँ तपाईँलाई देखाउँछु गाइज। हेर्नुहोस् हाम्रो हिजोको साँझको।
ल
खतरा देख्नु छ दाइ,
त्यही त, अब
सेलरोटी पाक्दैछ यहाँ चाहिँ।
सेलरोटी पाक्दैछ।
लास्टमा ओभरमा सरप्राइज भन्दै यस्तो राम्रो भयो भन्दै।
मम्मी भिडियो त रङ्गिनी भयो त
कालु ल ल रेडी गरौँ यहाँ, ल आऊ।
लगाइदिने।
होइन, देखिन्छु भनेर धुवाहरू त गयो भने हुन्छ।
ल त गाइज, अब चाहिँ हाम्रो बेबीक्यू चिकनको बेबीक्यूको लागि चाहिँ हामी चिकनहरू मल्दैछौँ।
आएछ म
धेरै हाल्नु होला है।
लस्काएर हाल्नुहोस्, त्यो
हजुर त आउँछ लिएर आएर खाएर गर्छु।
ठिक छ।
अलिकति मोटो भयो कि अलिकति बरु होला। उस हाल्नु पर्ने बेला भएछ तेल।
मम्मी तिनवटा कुखुरालाई तिनवटा बङ्गुला हालौँ है यो काम फेरि।
हजुर। अँ हुन्छ, तपाईँले त्यहाँ उस गर्नु न।
धेरै धेरै हाल्ने होइन कि त्यो लटक्कै त्यसरी मसला
अँ मिलाउनु न त्यहाँ।
यहीँ यहीँ
मसला त्यस्तो गर्ने होइन, पातलो पाराले रङ आउने गरी हाल्ने।
अँ चटनी पिरो हुन्छ, धेरै चर्को नगर्नु क्या। अँ कलर आउने गरे हुन्छ।
कालु
मान्छेले सोया सस मात्र मोलेर हाल्छ मान्छेहरूले के सोया सस।
के लाग्छ यहाँ हाल्न आउन काम।
युकेमा त फेरि हङकङमा त रोटीको त त्यति महत्त्वै हुन्न क्या। पाहुना भात खान जाँदा जस्तो।
यहाँ चाहिँ मलाई पनि के हुन्छ, यो सेलरोटी हुन्छ होइन, नेपालमा त कहिले कसोमा देखिन्थ्यो कि तिहारमा कहिले कसो हामी फुलफुल हाल्नुहुन्थ्यो होइन।
अँ
यो पन्जा पहलेको रिना,
यहाँ युकेमा फेरि लाउरेहरूको चलन कस्तो रहेछ।
यहाँ त जे पऱ्यो पनि सेलरोटी त हुनै पऱ्यो, जे भए पनि सेलरोटी चाहिँ
रिना
अँ
हुनै पर्ने क्या।
पन्जा पहलेको हो।
हो नि, लाउरेहरूकोमा त्यो गोर्खाली अचार र
हजुर,
ए
आलुको अचार र रोटी नभए हुन्न अरे के यहाँको लाउरेहरूको।
त्यो त मलाई अचम्म लागेको थियो, यहाँ सेलरोटी देखेर त मलाई अचम्म लागिरहेको थियो कि।
अनि जहाँ पाहुना गए पनि जसकोमा गयो नि लाउरेहरूकोमा जसकोमा गयो नि आलुको त्यही गोर्खाली अचार र सेलरोटी दिएकै हुन्छ।
हजुर हजुर।
योहरू चाख्नुहुन्छ क्या नेपालकोहरू
अब चाहिँ बाबालाई चाहिँ अब चाहिँ हामी मुस्लिम यसरी भोलि बार्बिक्यू, हाम्रो बार्बिक्यूको लागि चाहिँ बनाउँदै हामी रेडी। दामी आइरहेको छ अहिले।
ए अब मुटुमा के भन्छ खोक्यो खोक्यो जस्तो हुन्थ्यो कि के भयो भयो दिदी।
सबै हाल। ल गर, यो चाहिँ यो गर,
अँ
ल म चाहिँ फर्स्ट टाइम बार्बिक्यूको लागि चाहिँ
म मल्ल स्टार्ट गर। अब
तेल हाल्नु पर्ने भयो मन्जु, तेल हाल्नु पर्ने जस्तो लाग्यो होइन।
मैले मोल्दैछु। मेरो एक्सपिरियन्स, नयाँ एक्सपिरियन्स त्यो चाहिँ।
लु मल्ल स्टार्ट गर है।
यो फालिदिन्छ दाइ।
अहिले भरे गर्छु,
हाम्रो सेलरोटी र सेलरोटी बनाउने दिदीहरू
स्टोरीमा हाल्नु पर्छ क्या
कालु उ गरेर के भन्छ
कस्तो लागिरह दिदी सेलरोटी बनाउँदा?
सेलरोटी ठिकै लागिरहेछ।
मोबाइलले।
मन्जु दिदी कस्तो लागिरह?
ठिक भएछ, रोटी राम्रो भएको।
हाम्रो चाहिँ तिहार आइरहेछ भन्ने मिल्दैन
रिनालाई त्यो पोहोर चाहिँ अलिक बोसो बोसो हाल है भन्न पर्दो रहेछ, गल्ती गरियो।
भनेको दाइ।
बोसो बोसो भन्थ्यो, भन्थ्यो।
अँ दाइ यो के हो?
यो चाहिँ के भन्ने होला यसलाई? यो चाहिँ कहिल्यै पनि चाहिँ आकाशतिर नहेर्ने के, सुन्यो नि, त्यो हो के।
कस्तो आकाशतिर नहेर्नु मतलब?
कहिले पनि आकाशमा नहेर्ने जनावर कुन हो?
आकाशतिर कहिले पनि नहेर्ने।
यसले कहिले आकाशपट्टि हेर्दैन त?
कसले हेर्न सक्छ त त्यसले?
यो खाएपछि चाहिँ पुरा भुइँतिर हेरेर चाहिँ एकदम होसियार के मान्छे कि यो खाएपछि। सुन्यो नि, आकाशतिर हेऱ्यो भने गुल्टिन्छ के, यो खाएपछि पुरा भुइँतिर हेरेर मान्छे गुल्टिने कि, त्यस्तो हो कि।
दाइ तपाईँलाई केही कुरामा रिस उठ्यो भने यही मसला पिटेर त्यही मसलामा सारा रिस निकाल्नु है।
अब तिम्रो यो चिकन छ खायो भने उड्छ के, यो खायो भने पुरा भुइँतिर हेरेर हिँड्छ। सुन्यो नि, ल यो चाहिँ यस्तो कुरो हो हेर होइन। यहाँ एकछिन यो पनि फेरि यहाँ एकछिन यहाँ पेट्रोल सिद्धिन लाग्यो,
तयारी चाहिँ केस कुरामा हो नि यो?
पेट्रोल सिद्धिन लाग्यो।
हाम्रो तयारी चाहिँ के कुरामा हो नि यो यस्तो भइरहेको चाहिँ?
तिज कार्यक्रम हुँदैछ। तिज सकेपछि
यो चाहिँ अब चेलीबेटी उम्क्याउने,
ए
यो चाहिँ तिज कार्यक्रम। अब यहाँ
दर तिजको दर हो यो चाहिँ।
चेलीबेटीलाई
तिजको दर हामी तिज सकेपछि हुन्छ।
आज चाहिँ रमाइलो छ हाम्रो घरमा।
दुहार्छु ल।
ल त गाइज, भोलिको लागि यो तयारी हाम्रो चाहिँ लगभग लगभग आजको लागि चाहिँ तयारी लगभग लगभग भइसकेको छ। सब भोलिको लागि हो यो प्याकेट भइसकेको छ। यहाँ सेलरोटी यति धेरै देख्न सक्नुहुन्छ, सेलरोटी त्यहाँ सेलरोटी छ। यहाँनिर फेरि यो काँक्रा अचारको लागि भोलि
चुलो बाल न, चुलो यहाँ चुलो देखाउनु पर्छ नि।
यहाँ पुरा छ। हाम्रो चाहिँ यहाँ आलु चाहिँ उसन्दै हुनुहुन्छ भोलिको लागि। यति धेरै रेडी रेडी दाइ पुरा रेडी हुनुहुन्छ।
हो ए यहाँबाट आएर आगो यहाँ यताबाट खिच्छ नि, यताबाट ए यसरी खिच्छ।
रातिको 12 बजिसकेको छ हाम्रो।
त्यो आलु माइला, आलु माइला टाक्क भिडियो, आलु माइला, आलु माइला,
सहरमा त भन्छ आलु त।
आलु माइला। ल ल भयो, यो हो ककटेल।
के भयो दाइ, के भयो?
अब भयो, अब जेम्सन यो ककटेल।
ककटेल मकटेल
ओके,
के भइरह रोशन दाइ?
ए के भन्यो यस्तै त हो जिन्दगी।
अरे दाइ तपाईँलाई बिबिक्यूले छोड्दैन है।
हजुर गर्मी भयो।
गर्नु हो।
होइन मैले त्यो काट्ने यहाँ काट्ने भनेर त्यहाँ राखेको हो कि यो मासु मैले हो, मैले ठ्याक्कै काटेँ पिस पिस
यहाँ अप्ठ्यारो हुन्छ कि तातो भयो कि यता आउनु।
यहाँ दाइको चाहिँ कटिङ चलिरह,
भनेर अनि
हजुर
रामसँग काट्ने।
हस् नि, खाँदा मिठो हुनु पऱ्यो होइन नि, कि पिस राम्रो हुनु पऱ्यो। पिस राम्रो भयो भने त्यसै मिठो हुन्छ होइन।
तपाईँले कतै हरि दाइलाई देख्यो भने बिबीको पार्टीमा बोलाउन सक्नुहुन्छ है। दाइ एकदम बेस्ट पर्फेक्ट। रोशन दाई पनि हो पर्फेक्ट होइन दाइ?
ए गुरुङको त मासु बोल्ने नि ज्वाइँ हो, सासु बोल्ने नि ज्वाइँ हो।
के भन्नु अरे फेरि भन्नु त?
गुरुङको त मासु बोल्ने नि ज्वाइँ, सासु बोल्ने नि ज्वाइँ हो कि।
हो र?
गुरुङको त ज्वाइँले त गर्नुपर्छ सबै।
ए
बङ्गाइदियो। ल मासु खानेहरूको पनि भुँडी भरियोस्,
अहिले त उस खाले जस्तो भयो त।
ए म त यहाँ अस्ति मैले गरिदियो, पिज्जा बोलाउन पाएन फेरि यहाँ बुकिङ गरेको छु, फेरि भाइ आएन, फेरि म त भाइ जानु पर्थ्यो, फेरि
ल दायाँ बायाँ सबै कुरो भल रस गरिदियोस्। ल ल आजको मासुले चाहिँ टन्न भएर भुँडी भरियोस्, रोग ब्याग सब हराओस् नलाओस्, सब टन्न हेल्दी भओस्, सब बङ्गुरको मासु खाएर हेल्दी भओस्, है चोचीको मासु खाएर हेल्दी भओस्।
यहाँ
ल ल ल सोए सोए सोते ल सोए सोए सोते ल
के भन्छ अरे?
सेर
बाबु लिएर आउँछ रे बाबु।
दाइ कस्तो भइरह?
एकदम
कस्तो लागिरह हजुरहरूलाई पार्टी?
कस्तो लागिरह?
एकदम राम्रो भाइ, रमाइलो बहिनी, रमाइलो झन् एउटा।
हाल देखा।
सानो मान्छे त सुतेछ होला है अहिले।
रूपा दिदी, रूपा दिदी।
ए रिसाइकन क्यामेरा ल्याएको त मलाई फोटो के
भनेन क्या हो?
कोक
ल्याइदिनु उहाँ तिमीलाई।
हेर न सिएम यता पनि छ है त अर्को सिएम। मेरोबाट पनि खिच, तिम्रो त भुलुक होला नि।
खिचिदिने हो।
हेलो कोमल ओलीको भ्लगमा
ल भन्नु अब।
करण भ्लगमा welcome भन्न पऱ्यो के।
हेलो।
नकुल बाबुले न यता अहिले त स्याइ मेरो बाबुले ल।
दुईटा हात बाबु, लु सानो मान्छे, ए सानो मान्छे कहिले नै आउँदैन बाबुहरू। ल सानो मान्छे
ल बाबुलाई ल।
दाइ के भयो?
ल
के भयो? कम भयो? हजुर होइन दाइले बनाएको। हाम्रो चाहिँ दाइले ककटेल राजा है दाइ। हजुर कस्तो लागिरह? मिठो? दाइ मिठो छ? सुलक्षा। हाम्रो रोशन दाइलाई चाहिँ बिचरा दुःखै छ के होइन, बिहानदेखि होइन दाइ?
के दुःख
छ अलिअलि। हरि दाइ के चलिरह?
यो आगोले दुःख दियो।
हटाउने कुरा यार। हल्लिन्छ नि, हो देखिन्छ कि यस्तो के यहाँ आउँछ नि, यो क्लोजमा ल्याएर क्लोजमा यहाँ नजिक।
के खानुभयो दिदी?
अब यो जुस हो, अलिअलि भोड्का
त्यो चिकन हाल्दैन सबै। सन्ध्या र को को अर्को?
भयो आज हाम्रो माइत पार्टी।
सन्ध्या र अर्को को?
सन्ध्या मात्रै हो अब त। सन्ध्या दुईटा बच्चा।
सेरीको बुढी।
ए कोकटेल के कोकटेल?
खाना
जुसलाई कोकटेल बनाएको के रक्सी हालेर अनि
माई त आएर माथि।
ए कान्छी यसलाई के भन्छ भनिदियो एउटा राम्रोसँग।
ऊ त्यहाँ के हो?
यो खाएर भनिदेऊ र के उता ओलीलाई।
अप्ठ्यारो भयो है।
ओरेन्ज जुस हौ, ओरेन्ज छ, झोल पनि ओरेन्ज, चोखा पनि ओरेन्ज।
न त यहाँ आउँदैन भयो।
अप्ठ्यारो भयो कि।
क्यामेरामा आयो भने त उता ब्लगमा।
बसको।
ल बहिनी है।
हजुर दिदी।
सबभन्दा पहिला दिदीलाई आशीर्वाद है। ए खस्यो।
हाम्रो चलन हो नि त।
बाबु। घरमा उसो नि भन्यो।
आज डबल लाउरे नि हो कि?
भर्ती भएर आएको के?
इस्टर्न वेलको लाउरे नि।
For the road, come on, छिटो। बाहिरै हुनुहुन्छ।
अहिले होइन, अहिले पनि खाने नि, भरे पनि खाने हो। ल
पछाडि त पर्ने कुरै छैन।
ल खाऊ। तिमी एउटा।
यहाँ सानो छ त अभिषेक।
लिला।
लिला,
खोइ खोइ सजीव चाहिँ।
यहाँ मर्दा उसो हुँदैछ यहाँ।
छिटो आऊ यहाँ भाइ। ल यो ल ल ल ल।
चकिला।
कागती नै खानु आएन दाइले।
भयो।
सदीप कहाँ गयो?
सतीले राख्दैछ।
त्यो कहाँ गयो?
त्यो दिदीले पुऱ्याउनु पर्छ होला।
दाउरा अब घर जाने ल।
आधी आधी खाने हो र? अब त आधी आधी खाने हो।
भाउजू आउनु नि तपाईँ।
भए म खान्न।
एकपल्ट खानु।
खाने मान्छे अहिले भरे म यहाँ फेरि प्रेसर भयो, त्यसै त 200 छ।
गाइस।
होइन खाने।
थोरै हो।
यो बहिनी खाना मात्रै
यो टिटाको लेमन त होइन नि।
डराएको म पुऱ्याइदिउँ।
यस्तो हाल नि यहाँ युट्युबमा। फेरि यहाँ दिने, फेरि एउटा जाओस् त फेरि यहाँ युट्युबमा आउँछ के?
निहालमा जुङ्गाको हेरौँ।
अब सुरु भयो कि? अब सुरु भयो।
निकाल्न जुङ्गा तपाईँको हेरौँ।
अलि यता यतातिरबाट नि हाल्नु नि, यता उताबाट।
पनि पुक्क पुक्क परेको अङ्कलको।
Yes.
हेरौँ हामी पनि कस्तो रहेछ अङ्कलको।
I am not uncle. I am not uncle. This is original mustache. This is what? This is this. Where is one? This one? This is not coming. So I'm not uncle. I'm a bachelor boy. Okay. Yeah! I'm bachelor. Yeah!
Bachelor only two son.
Who this boy is this? Who this
छोरा ऊ त्यहाँ। ऊ हेऱ्यो, ऊ तपाईँको छोरा, ऊ।
किनभने मैले अहिले इङ्ग्लिसै बोल्थेँ नि, त्यही हेरेर हो कि।
तपाईँको छोरालाई जुङ्गा काटेको भनेर हेऱ्यो, ऊ छोरा त्यहाँ त।
त्यही त, अहिले मैले इङ्ग्लिसै बोल्थेँ नि, त्यही हेरेर हो कि।
धेरै तपाईँ
So, okay, I'm very serious. I'm not, no, I'm very serious, and I'm not here for you say go. I'm going, okay? I'm not going, okay?
तपाईँले जा भनेर जान्न रे।
Okay.
तपाईँले लिएर जाने रे।
Oh, yes.
म त हेभी वेट लिफ्टिङ गर्छु है, तपाईँले त बोकेर त झोला लिएर बुढो भेन यङ पर्सन हो।
You know,
यिनीहरू।
Yeah, you know, one of Tate say that one of God come to you. You say, Father that, that's your love. Thank you, thank you. You say Father that. None this is. Another.
Another hand.
Yeah. You are my love. Thank you. Thank you very much.
हात छोडो मेरो बाजे।
You know?
फाटेको दाँत।
फाटेको दाँत।
Yeah.
Uncle के भयो? यो अङ्कलले मलाई लाइन हानेको हानी छ कि दिदी?
फाटेको दाँत।
फाटेको दाँत। यस्तो फाटेको दाँतले नै मलाई हानेको छ।
भुइँचा लाउँदा फाटेको कि?
मेरो बाजेलाई बोलायो, तेरो बाजे रे।